मुख्यमन्त्री माग्न गुन्डु पुगेका एमाले नेता जेएन थपलिया ओलीको हप्की दप्कीपछि ढलेको खुलासा। ओलीले मानवीयता बिर्सेर मध्यरातमा उठाउन उर्दी जारी गरेको आरोप। के हो घटना? नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया सोमबार मध्यरातमा अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा ढलेको खुलासा भएको छ। बागमती प्रदेश सरकार गठनका विषयमा थपलियासहित एमाले बागमती प्रदेशका सांसदहरूलाई सामूहिक छलफल गर्न ओलीले बेलुका 7 बजे गुड्डु बोलाएका थिए। तर ओलीको अपमानजनक हप्कीदप्कीपछि थपलिया ढलेको सार्वजनिक सञ्चार माध्यमहरूले खुलासा गरेका छन्। रातो पार्टीले ओलीको हप्कीदप्कीपछि गुड्डुमा ढलेका थिए जेएन थपलिया शीर्षकमा समाचार लेखेको छ। त्यस्तै शिलापत्रले मध्यरातमा गुड्डुमा ढले जेएन, ओलीले भने यहाँबाट उठाइहाल शीर्षकमा गुड्डु घटनाको भित्री पाटो खोलेको छ। खबर हबले पनि एमालेमा यतिसम्म हुन्छ जब गुड्डुको बैठक कक्षमा केपी सामु बेहोस भएर ढले जगन्नाथ शीर्षकमा समाचार लेखेको छ। स्रोतका अनुसार एमाले सचिव महेश बस्नेत तथा नेता कैलाश ढुङ्गेल सहितको बैठकमा अध्यक्ष ओलीले समझदारी भएको यतिका दिनसम्म बागमती प्रदेश सरकार गठनका लागि थपलियाले ठोस गृह कार्य गर्न नसकेको भन्दै अपमानजनक शैलीमा के गरी खान्छ जस्ता शब्दावली प्रयोग गर्दै हप्कीदप्की गरेका थिए। ओलीको यस्तो तल्लो स्तरको बोली वचन र हप्कीदप्की सहन नसकेर नेता थपलिया बसेको ठाउँमै लड्न पुगेको बताइएको छ। जेएन ढलेको देखेपछि ओली झन आक्रोशित हुँदै बोलेको नेताहरू बताउँछन्। यहाँ भएको सामान्य छलफल त सहन नसक्नेले के प्रदेशको दबाब थेक्न सक्छ, कसरी प्रदेश सरकार चलाउन सक्छ भनेको विषय शिलापत्रले सार्वजनिक गरेको छ। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्कनु नै परेको थियो। यो घटना हुँदा रातिको 12 बज्नै लागेको र थपलिया ढलेपछि उनलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको खुलेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति भएर कोशी, बागमती र लुम्बिनी एमाले लिने सहमति भएपछि पद बाँडफाँडको विषयलाई लिएर एमालेभित्र रोडाको मचिएको छ। अहिले गुड्डु घटनाको इफेक्ट पनि त्यसैको उपज हो। कोशीमा हिक्मत कुमार कार्की र लुम्बिनीमा चेतनारायण आचार्य मुख्यमन्त्रीमा बहाल नै छन्। यता बागमतीमा भने नेपाली काङ्ग्रेसका इन्द्र बानिया मुख्यमन्त्री छन्। नेकपासँगको सहमति अनुसार बागमतीमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री हुनुपर्ने हो। तर अध्यक्ष केपी शर्मा ओलीले दुवै मुख्यमन्त्री हटाउने र बागमतीमा पनि थपलियाको साटो अर्कैलाई मुख्यमन्त्री बनाउने रणनीति बनाएपछि माहौल भाँडिएको थियो। भक्तपुर 2 को कबाट 2079 को चुनाव जितेका किरण थापा मगरलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउन ओलीले लबिङ गरेका थिए। तर विष्णु पौडेल र शङ्कर पोखरेलले अडान लिएपछि हच्किएका ओलीले थपलियामाथि क्षुद्र व्यवहार देखाएको भन्दै आलोचना भएको छ। बागमतीको अङ्कगणित अनुसार नेकपा र एमाले मात्रै सरकार बनाउन सक्दैनन्। त्यहाँ दुई दललाई राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि 12 जना सांसदको साथ चाहिन्छ। राप्रपालाई बनाएर नेतृत्व हत्याउनु पर्ने चुनौती एमालेका सामु छ। एमालेप्रति जनताको साख गिरिरहेका बेला नेतृत्वको यस्तो हरकतले पार्टीलाई थप कमजोर बनाउने पक्का देखिएको छ।